विश्वास लाग्दैन।
गहिरी छ त गोरो भइसक्यो हुँदैन। भगवान्ले मलाई फुलको वर्षात गराइदियो क्या। Hello everyone, so once again back to रोडमा है, बुढाबुढी हिँडिरहेको छौँ। अहिले चाहिँ अब कताबाट जाँदैछौँ भनेर चाहिँ अब बाटोमै गएपछि थाहा हुन्छ, यताउति भनेर चाहिँ थाहा छैन अहिलेसम्म चाहिँ। अनि कता जान्छु के जान्छु हेर्दै गर्नु होला। ल है त, अब एकैचोटि बाटोमा गएर भेटौँ है त। ल यहाँ मेरो बुढी पनि यहीँ निस्किनु लागेपछि रेडी हुँदैछ, ऐना हेर्दैछ होइन। ल अब हामी एकचोटि बाटोमा गएर भेटौँ है त। अहिले चाहिँ हामी कोरिडोरको बाटोमा हिँड्दैछौँ है, बुढाबुढी नै बुढी होइन। अब यतापट्टिबाट आजको हाम्रो रुट बुढाबुढीको, बुढी हिँड्न सक्यो भने चाहिँ अलिकति लामो रुट, बुढी धेरै हिँड्न सकेन भने चाहिँ बिचबाट भित्रपट्टि छिरेर भित्रको बाटोबाट घर भन्ने प्लान छ। हेरौँ कति चाहिँ हिँडिन्छ भनेर। अब आजको प्लान चाहिँ यताबाट जुन बाटो गइरहेको छ त्यो बाटो अगाडि पुगेर जहिले पनि पुग्ने डेस्टिनेसन दिव्या, दिव्याबाट पारी गएर यताबाट यो जुन देखिया छ यो बाटो, यो बाटोमा निस्केर अनि फर्किने प्लान छ आज चाहिँ। सो हेरिरहनु होला है त्यो दिनसम्म चाहिँ। सो यो चाहिँ रेस्ट पोइन्ट बुढाबुढीको, अलिकति एकछिन पनि रेस्ट गरौँ भनेर बसिरह्यो। यहाँनिर चाहिँ यो लोकेसन सर्वेश्वर मन्दिर प्रतीक्षालय होइन त बुढी? मुखै बिगारिसकेँ खै हिँडिन्छ त बुढी, त्यत्रो पर छ जस्तो लाग्दैन।
अझै आफू कहाँ कहाँ हिँड्छु रे, मेरो मात्रै हिँड्नु विश्वास लाग्दैन।
म त हिँड्छु, कतै विश्वासै लाग्दैन भने होला क्या।
लाग्दैन।
किन
हजुर त्यत्रो हिँड्नुहुन्छ भने विश्वास लाग्दैन।
आमा, म एक दिनमा केही नभए पनि 7 किलोमिटरदेखि लिएर 10 किलोमिटरको बिचमा हिँडिरहन्छु हौ। ल
हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै बिजी बिजी रोड। बेलुकाको टाइममा सबैजना इभिनिङ वाक एकदम फ्रेस हुन आइरहनु भएको छ।
बुढी यहाँ के हो, यहाँनिर डेटिङ स्पट पो बनिसकेको छ क्या।
दुईजना केटाकेटाको
उता चाहिँ केटी पनि थाहा
डेटिङ स्पटमा पनि राम्रो छ त इन्भाइरोमेन्ट।
अरू बेला यहाँ घाम चर्केर कस्तो हुन्थ्यो, आज घाम चाहिँ अहिले चर्केर हिँड्छ। ल अहिले हामी बाटो आउने बाटो हिँड्ने बाटो चाहिँ उतै पारी गएर बुढी, ऊ त्यहाँनिरबाट दिव्या पुलपट्टिबाट गएर अनि बाटै बाटो आउने हो।
हजुरहरूलाई पनि यसो बेलुकाको टाइममा इभिनिङ टाइममा यसो इभिनिङ वाक गर्नु मन छ भने बौद्ध जोरपाटी एरियातिर हुनुहुन्छ भने यो कोरिडोरको बाटो
हामीसँगै हिँड्नु होला, हामीसँगै हिँड्नु होला।
हिँड्न सक्नुहुन्छ। एकदमै फ्रेस हावा, बस्न बस्ने ठाउँहरू पनि छ, एकदमै राम्रो इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है।
यो प्रचार बवाल प्रचार भइरहेछ है, बवाल प्रचार है यो चाहिँ।
हामी चाहिँ
बल्ल बोली फुट्दैछ सबिनाको होइन। ओ भलिबल खेल्न जाने बुढी?
जान्न, हजुर जान्न, म हेर्छु, भिडियो खिचिदिन्छु।
मलाई भलिबल खेल्न आउँदैन बुढी, मसँग मेडल चाहिँ छ तर
थाहा छ, अरूको मेरो लिए भएन
कस्तो कहाँ के खिच्यो बुढी यो?
भिडियो।
ए मेरो छातीमा के पनि आएन त्यही भएर नि।
जहिले छाती फुलाउनुहुन्छ त्यही भएर देखाइदिएन।
ए आज यहाँनिर भलिबल गेम भइरहेको छ,
दर्शकहरू टन्नै हुनुहुन्छ है गाइजहरू।
खेल्ने भन्दा हेर्ने मजा हो नि त होइन। लु यतिकै यतिकै कुरा गर्दा गर्दै दिदी आइपुगिसकेको छ होइन त बुढी? ओए खतरा लाइट आएको होइन त। ल बुढी ल तिमीलाई के तिमीलाई मनपर्ने लाइट फोटो खिचिदिनु है।
हामी दिव्या आइपुग्यौँ। अब हामी एयरपोर्टभन्दा तलको बाटो हिँड्दैछौँ गाइजहरू। हाम्रो घर नजिक,
एयरपोर्टभन्दा तलको भनेपछि हामी उकालोको बाटो गएर ओह्रालो झर्दैछौँ है।
हाम्रो घर नजिकै एयरपोर्ट छ।
हजुरहरूलाई प्लेन हेर्न नजिकैबाट प्लेन हेर्न चाहनुहुन्छ भने हाम्रो घरमा आउन पनि सक्नुहुन्छ, होइन भने त्यही वरिपरि आएर यसो हेर्न पनि सक्नुहुन्छ। अझै धेरै बेस्ट चाहिँ हाम्रो घरको छतमा आउनुभयो भने नजिकैबाट एकदम ल्यान्ड भएको, यहाँ एयरपोर्ट जानै पर्दैन गाइजहरू होइन।
5 मिनट हिँड्यो भने 10 मिनट बसौँ भन्ने मान्छे चाहिँ फेरि उहीँ हो है।
हाम्रो लागि यति राम्रो कुर्सी खाली छ, जता प्याक छ, त्यही भएर बस्नु।
ए यहाँनिर तिम्रो लागि भनेर राख्दै थियो। सो अहिले चाहिँ यहाँनिर आइसकेका छौँ। अब यो पुल पारिबाटै जाने।
अब कति हिँड्ने, कहाँ निस्केर जाने हो?
हजुर अघि नै जुन देखिएको थियो नि बाटो,
साथीहरू यस्तो हरियालीको बिचमा एउटा पातै नभएको रुख त कस्तो फिक्का देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, जताततै हरियाली छ, यो रुखमा चाहिँ खै पात पात पनि एउटा छैन, फल पनि छैन, केही पनि छैन गाइजहरू।
हो पुरै मुखो रुखै कुहिसकेको जस्तो छ होइन?
ठिकै छ। यो सुक्खावाला यो सुकेको रुखभन्दा पनि सुकेको रुखले नि अब के भन्नु
अब के लेखकतिर परिवर्तन हो पनि
होइन, जताततै हरियालीले गर्दा यो रुखले अलिकति खल्लो बनाए पनि शोभा नपाएको जस्तो छ होइन।
शोभा नपाएको जस्तो छ।
त्यही पनि के गर्न सकिन्छ र, यस्तै छ जिन्दगानीमा।
कसको रुखको कि हाम्रो
यस्तो घाम छ गाइजहरू, यस्तो गर्मी छ है, हजुरले देख्न सक्नुहुन्छ।
गर्मी अहिले चाहिँ छैन, अघि नै सन्चै थियो।
गर्मीले गर्दा मेरो फेसभरि के के आइरहेछ। सो
बुढी त्यसमा मैले ब्युटी अन गर्दैछु नि फ्रन्ट क्यामेरामा।
ब्युटिफाई अन गरेर भए यति राम्रो आउँदैन थियो ल। हेर्न सक्नुहुन्छ गाइज, चाहिँ हजुरले सानो प्लेन देख्न सक्नुहुन्छ भने हाम्रो घरको छतमा आएर हेर्नुभयो भने चाहिँ ठुलो प्लेन देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, जुम गर्दा पनि यो प्लेनलाई ठुलो चाहिँ देख्न सकिएको छैन। हजुर किन हाँस्या? हजुर किन हाँस्या?
कस्तो हाँसो उठ्यो बुढी।
म त कस्तो धेरै मोटी, मान्छेको ज्यान मोटो अनुहार सानो, मान्छेको ज्यान सानो, यता ज्यान सानो अनुहार ठुलो गाइजहरू।
बुढी अहिले ज्यान सानो भन्नु मिल्दैन हो तिमीले पनि,
भैँसी जस्तो देखाएको छ मलाई चाहिँ।
गोरी छौ त गोरो भइसक्यो हुँदैन।
हजुरहरूले देख्न सक्नुहुन्छ बागमती पहिला त लास्टै फोहोर लास्टै गनाउनुहुन्थ्यो, अहिले चाहिँ हल्का सुध्रेछ है। यहाँ पनि त्यही पनि यहाँ सरसफाइको काम हुँदैछ गाइजहरू होइन,
पानी परेर नि हो नि यो त। सरसफाइको अहिले त्यस्तो साह्रो हुँदैन नि बुढी।
हुँदैछ त्यता भने सुनिरहेको थिएँ। त्यही पनि
है त्यो उसमा चाहिँ बर्खामा चाहिँ त्यति साह्रो होइन क्या, हल्का फुल्का त हुन्छ नहुने होइन, तर अरू बेलाको चाहिँ हुँदैन।
हामी चाहिँ यता बागमती फोहोरै भए पनि बागमती भनेको हाम्रो के हो, हाम्रो धरोहर, हाम्रो शान हो, त्यसैले त्यही पनि हेर्दैछौँ गाइजहरू।
धरोहर धरोहर भन्नु मिल्छ र
धरोहर होइन बागमती भने हाम्रो खोला राम्रो खोला अभियान।
हाम्रो खोला, हाम्रो खोला
पहिला पहिला स्कुल कलेजतिरबाट सरसफाइ अभियानको लागि
कत्रो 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 मुख देखेको तिम्रो हेर त।
नजिकबाट त ठुलो देखिहाल्छ नि।
अलिकति लामो न त त्यसलाई स्ट्यान्डलाई।
ए लाउनु मैले
जङ्गली जङ्गली फुल टिप्दैछ है
जिप्सी हो है गाइजहरू, यो चाहिँ नेपाली जिप्सी है।
नेपाली जिप्सी। अब यहाँ
हामीले यसरी कपालमा टुक्टुक्क लाउँदा कति राम्रो देखिन्छ हेर्नुहोस् त।
केटा मान्छेलाई के मतलब भने यस्तो कुरा केटा मान्छेलाई थाहा पनि छैन होला जिप्सी भन्ने कुरा, धेर जसो है। ओ कहाँबाट फुलको बर्सात भयो, भगवान्ले मलाई फुलको बर्सात गराइदियो क्या हो।
गाइजहरू यता सुन्नुहोस् होइन, भर्खरै यता के भन्ने कुरो भइरहेको थियो कि भर्खरै यता जङ्गली फुल भन्ने कुरा भइरहेको थियो, आफूलाई बर्सात भइसक्यो, कहाँबाट यस्तो फुलको बर्सात भयो अरे।
अनि के भन्दा नि फुल नभने के भन्दा आफूलाई बर्सातै भइसकेपछि त।
यताबाट जाने है रोडबाट, रोडबाट नजाने
यताबाट आउनु, यताबाट किन रोडबाट जानु र, जाउँ त्यसै ल। यो बुढी अब कहाँ पुगिन्छ कहाँ पुगिन्छ, अघि हिँडेको बाटो पारीको बाटो त्यही हो होइन, त्यही बाटो फर्केर आइरहेको छौँ।
अब
त्यही पनि बुढो कहाँ पुग्यो हरायौँ कि क्या भनेर भन्दै थियो ल हेर्नु त। ए हरायो अरे ल।
को हराउँछ?
एयरपोर्ट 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 अघि नै हाम्रो घर चाहिँ एयरपोर्ट एकदम ठुलो देखिन्छ भन्ने खालको मान्छे यही एयरपोर्ट हो होइन।
कस्तो कहाँ पुगिन्छ पो अरे त हरायो भने हो।
अब बाटै थाहा नहुने हुँदैन।
आज मेरो मुड अलिकति अफ अफ जस्तै भइरहेको होइन गाइजहरू।
आठा माझी सटक्ली हो क्या आज।
हो आज मेरो मुड अलि अफ भयो, त्यही भएर न्यु खोज्ने बाटो खोज्दै हुनुहुन्छ।
अनि अब बुढीसँग न्यु नखोजे कोसँग न्यु खोज्नु होइन, अर्काको बुढी।
बुढीसँग न्यु खोज्ने होइन, बुढीले माया
अर्काको बुढीसँग निउ खोज्न गयो भने बुढाले गएर कुट्दैन होइन?
बुढीलाई निउ खोज्ने होइन, सखाउने, माया गर्ने।
भन्दैछु त बुढीसँग निउ नखोजे कसैसँग निउ खोज्नु जानु के?
निहुने नखोज्ने, किन निहु खोज्नु पर्यो? आफू यस्तो हुनुपर्छ।
ल्याउने नि अमाइले त कसले रे कसले निउ नखोज्छ यहाँ, निउ नखोज्छ एक नम्बरको।
अल टाइम अल टाइम म के निहु खोज्छु
त्यही भने है। सो कोरिडोरको रोडै रोड, पारिपट्टिको बाटो अहिले छौँ एयरपोर्ट साइड भनौँ न। कस्तो लागिरहेछ बुढी हिँड्दा होला आजलाई?
भन्दै
कहिले हिँडाउनुहुन्छ कहिले हिँडाउनुहुन्न?
कहिले हिँड भन्नु न आफै। म अब आज जान्छु होला त। अब शर्माको यताको मान्छेले के चाल्नु कहिले लग्छु तिमीहरूमा जाउँ भनेर सुन्न पाइँदैन।
आमा नि त यो त
आफैले लौ मलाई लिएर हिँड्नु, त्यही पनि बाइकमा घुमाउनु नि भने होइन, हिँडेर भने
अझ योमा लास्टै चित्तै दुख्ने गरी भने यार बुढीले। मेरो चित्त दुखेको कहिले देख्यो छैन भन्दा पनि भेट्छ फेरि फेरि।
ए मेरो चित्त दुखाइ चाहिँ कसले कसले देख्छ?
एकछिनमा बुढाबुढी बाटोमा हल्ला गर्दै हिँड्छौँ होइन, यानि कि सल्लाह गर्दै हिँड्छौँ। अहिले फेरि एकछिन अलिकति माथि बाटोतिर गएपछि भेटौँ है त। ऊ ल एयरपोर्टको छेउमा ट्याक्क तलपट्टि नै भनौँ न, एन्डिङ पोइन्ट यतापट्टिबाट। अनि फेरि पहिला त ऊ माथि माथि त्यो फ्ल्याग जस्तो देखिएको ठाउँ छ नि, त्यहाँ फ्ल्याग त के भन्नु त्यो इन्ड पोइन्ट भनेर जानु नि, त्यहाँसम्म जान्थ्यो हामी चाहिँ। अब अहिले त यहाँ त नि अतिक्रमण, उता नि अतिक्रमण, सबतिरबाट अतिक्रमण। यो यत्रो यत्रो पहाड, यत्र यत्रो पहाड देखिएको छ नि यो जुन उसको यो ग्राभेलहरूको यिनीहरूको। पहिला त हाम्रो फुटबल खेल्ने चौर हो अझ यो, फुटबल खेल्ने, बाइक सिक्ने, गाडी सिक्ने चौर। अब अहिले यहाँ एयरपोर्ट बनाउनुको उसमा भनेर सब यो युज भइसकेको छ। ऊ त्यो माथिपट्टिको त्यो देखिएको छ नि ब्यारेक, त्यो ब्यारेक त के भन्नु चेकपोस्ट, पोस्ट छ नि एउटा आर्मी पोस्ट, त्यतातिर हिँड्थ्यौँ हामी।
त्यो सानो
त्यहाँ पुरै बाटै बाटो छ, उतासम्म छ ऊ त्यहाँ माथिपट्टिको उसमा।
बोकिदिउँ भन्ने मान्छेलाई नाइ नास्ते गर्ने सिस्टमै छैन होइन गाइजहरू। यता खुट्टा दुखिरहेछ, यता बोकिदिउँ भने के अब नाइ नास्ते जिक्क।
अनि यताबाट खिच न, यस्तो खिच यताबाट, हो यस्तो, त्यसरी नखिच न, हिँड्दा हिँड्दै कि अर्को हातले। हो
हामी चाहिँ यता हिँड्दैछौँ गाइजहरू। यहाँ चाहिँ के हो यो जगदम्ब, ओए शिवम सिमेन्ट
जगदम्बा होइन, शिवम हो यो। यो तिम्रो त्यो हात उ भयो जस्तो छ, अप्ठ्यारो जस्तो छ, हात परेन जस्तो लाग्यो।
के हो यो? यसलाई के भन्छन्?
शिवम सिमेन्ट
सिमेन्टको के भन्छ नि, क्रसर हो कि के भन्छ नि?
म्यानुफ्याक्चरिङ हो, यहाँनिर बनाउँछ।
यो मान्छेको पर्सनल हो, के को लागि हो?
यहाँनिर यो जुन एयरपोर्टको संरचना बनाउनु पर्सनल त कस्तो हो भने यो कम्पनीको नि हो नि, प्राइभेटै हो नि।
पर्सनल हो र यो? अनि यो त सरकारी जग्गा होइन
खै अब त्यो त मलाई अलिकति भएन, सरकारी जग्गा त सरकारी जग्गै हुनुपर्ने जस्तो लाग्छ। ऊ त होइन, ऊ त होइन, तर यो कि त बाटोमा परेको थियो जस्तो लाग्छ मलाई यो जग्गा त
के हो? We don't know गाइजहरू। यो बाटोहरूको लागि अब यो सरकारी नै होला क्या, सरकारी।
सरकारी नै हो जस्तो लाग्छ। सरकारी हो भने त भनेको छैन नि।
मेरो मुख चाहिँ नजिकबाट लास्ट ठुलो देखिँदो रहेछ होइन गाइज, यति ठुलो चाहिँ छैन मेरो मुख है। हामी चाहिँ यता हिँड्दैछौँ खोलाको बाटो। अब हामी एकछिन उभिएर रेस्ट गर्दैछौँ है। अलि नजिक बस्नु, कस्तो टाढा बस्यो,
टाढा भए पनि माया गाडा छ नि।
कति राम्रो स्वर है गाइजहरू।
होइन
काग पनि त्यही बेलामा उडिरहेको।
के भन्नु खोज्या मलाई? कागे भन्नु खोज्या तिमीले? मलाई कागे भन्ने मान्छेको स्वर सुन्नु भन्छ फेरि एकचोटि रुनुहुन्छ उहाँ उहाँति, त्यही भने उहाँ उहाँ रुनुहुन्छ।
कोहेली कोहेली कोहेली
झरना, सानो झरना, बागमतीको झरना ल।
बुढो
यो ठाउँ त हाम्रो पहिलाको स्विमिङ पुल, यहाँनिर त यहीँनिर हो ल स्विमिङ पुल, यहाँ भयो, यहाँनिर भयो। यो चाहिँ पहिलाको स्विमिङ पुल हो हाम्रो।
कस्तो बाटो हिँड्यो है।
उहाँको राम्रो फोटो आउँदैन भनेर उहाँ नखिच्ने भनेर बस्न थाल्नुभयो ल।
ओ यहाँ त के रिसोर्ट सिसोर्ट रहेछ क्यारे,
यो रिसोर्ट नै हो, पुरानो हो, धेरै अगाडि गयो
मान्छेहरू जान्छन् यस्तोमा नि।
जान्छन्। उहाँ चाहिँ अहिले हामी हिँडेको 40 मिनट भयो, 40 मिनट 40 मिनट भयो, 40 मिनटमा उहाँ अहिलेसम्म 5 ठाउँमा बसिसक्नु गाह्रो भनेर।
40 मिनट मात्रै भएन, कति केटा बसेर केटी मान्छेहरू।
कता कुरा हेऱ्यो भने केटी मान्छेहरू पनि यस्तो देखाएको छु कि जो कि हामीभन्दा नि खतरा, अनि केटा मान्छे।
म भर्खरै मेरो नानी सानो छ, म फिजिकल्ली नै अलि विक नै छु, त्यही भएर हो।
हो ल ठिक छ, अब यो फिजिकल्ली पनि अब एकदम इन्क्रिज गराउनुपर्छ बुढी है। ओ ल
टिकटक बनाउँ न बरु एउटा टिकटक बनाउँ।
सो ल अहिले चाहिँ अब हामी टिकटक बनाउनुतिर लाग्छौँ। त्यो टिकटक पनि अब बनेछ, राम्रो भएछ भने टिकटकमा पुरुषोत्तम पुडासैनी जेरोमा देख्नुहुन्छ कि त सबिनाकोमा देख्नुहुन्छ, दुईजनामा एकजनाकोमा चाहिँ देख्नुहुन्छ। राम्रो बनेन भने देख्नुहुन्न है। अब त्यसो चाहिँ नगर्नु होला। ल हामी चाहिँ टिकटक बनाउनुतिर लाग्यो है त।
त्यही पहेँलो पुलले र बिएनबी अगाडि आइपुग्छौँ है गाइसहरू।
अब बिएनबी सिएनबी चाहिँ मलाई थाहा छैन, मलाई मतलब पनि नभएको कुरो, मलाई मतलब पनि नभएको कुरो होइन।
यही छ त,
हामी चाहिँ ठ्याक्क लगाएर मलाई छैन।
यही कस्तो मतलब नभए
अनि फेरि ठ्याक्क लगाएर अहिले चाहिँ हामी पहेँलो पुल आइपुगिसक्यौँ, बसटार जाने बाटो। अब
खुट्टा दुखेर यता फचक्कै भइसक्यो गाइसहरू। अब हामी घरै जान्छौँ।
उहाँ म बुढा तपाईँ जति हिँड्नुहुन्छ त्यति नै हिँड्छु भन्ने मान्छे है फेरि होइन। मलाई साथी हिँड्नलाई रमाइलो पनि भएको छ हुन चाहिँ, तर खुट्टा चाहिँ उहाँको छिटो दुख्यो क्या। बहुत 13।
चुकन्दर लिएर जानुपर्छ र।
ल ल अब एकचोटि घरतिरै गएर भेटौँ है त। अहिले चाहिँ हामी ठ्याक्क लगाएर यहीँनिर छ बागमती पुल, यो कृष्ण मन्दिर भइहाल्यो पारी, यो बसटार जाने बाटो। ऊ ल हिँड। ल अहिले चाहिँ हामी टक्क लगाएर पुलबाट हिँड्दैछौँ है त। बुढी तिमीलाई त पुलमा त लास्टै डर लाग्छ त, बिर्से कुस्मामा गएर के भएको थियो तिम्रो हालत? कुस्माको बिर्से जस्तो छ मेरो बुढीले।
म खिचिदिन्छु हजुर।
उहाँ है डरपोक मान्छे, पुलमा चाहिँ डराउने।
घरबाट हिँड्दा लास्ट कल भइदियो गाइसहरू। अलिअलि अहिले चाहिँ अब अलिक
अब फेरि म गएर मुड बिगारिदिइहाल्छु है त।